मनाङ जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित हिमाल पारीको सुन्दर जिल्ला हो। नेपाल सरकारको मापदण्ड अनुसार अति दुर्गम जिल्ला अर्थात् क वर्गको जिल्लाको रूपमा मनाङ पर्दछ। हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ तिब्बतको संस्कृतिसँग मिल्ने जनजीवन, बौद्ध मार्गी, प्रत्येक गाउँमा गुम्बा, हिमाली जनजीवन र स्वतन्त्र परिवेशमा रहेको भूमि हो। अति नै लोभलाग्दा दृश्यहरू, अग्ला भिराला पहाडहरू र उच्च हिम श्रृङ्खलाहरू जस्ता विशेषताहरू भएको यस जिल्लामा थुप्रै स्वदेशी तथा विदेशी पर्यटक र पदयात्रीको गन्तव्य मार्ग, बहुमूल्य जडीबुटी, वन सम्पदा, अपार जलस्रोतको धनी, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल तथा कुण्डहरूको बेजोड सङ्गम रहेको छ। चारैतिर हिम श्रृङ्खला, अग्ला पहाड, नदी र खोला र पहाडको बीचमा अग्ला मनमोहक झरना, सल्ला र धुपीको जंगल, बौद्ध मार्गीहरूको संस्कृति मनाङ जिल्लाको चिनारी हो। मनाङ जिल्लामा हिमाली क्षेत्रमा बस्ने भोटे, गुरुङ, घले, लामा र तिनै जातिसँग मिल्ने भेषभूषा र भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। तर अहिले व्यापार र अन्य कारणले गर्दा केही जातिहरूले मनाङलाई कर्मथलोको रूपमा लिन थालेका छन्। अहिले मनाङ जिल्लालाई मस्याङ डिस्याङ गाउँपालिका, नासो गाउँपालिका, नार्पाभूमि गाउँपालिका र चामे गाउँपालिका गरी 4 स्थानीय तहमा विभाजन गरिएको छ। तीमध्ये मनाङ डिस्याङ गाउँपालिका पनि एक हो। यसको सिमाना पूर्वमा चामे र नार्फू गाउँपालिका, पश्चिममा मुस्ताङ र म्याग्दी जिल्ला, उत्तरमा नार्फू गाउँपालिका र तिब्बत र दक्षिणमा कास्की र लमजुङ जिल्लासँग जोडिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने यस गाउँपालिकामा वर्षेनी हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरू भित्रिने भएकाले यहाँको बासिन्दाको प्रमुख आय आर्जनको माध्यम होटल तथा पर्यटन व्यवसाय नै हो। यो बाहेक कृषि र पशुपालनलाई पनि मुख्य पेसाको रूपमा लिइन्छ। हिमाली हावापानी पाइने भएकाले यस मनाङ डिस्याङ गाउँपालिकामा एक सिजनमा मात्र गहुँ, फापर, आलु लगायत तरकारी खेतीबाली हुन्छ। यस गाउँपालिकामा तिलिचो ताल, गङ्गापूर्ण ताल, आयुष लेक जस्ता धार्मिक, ऐतिहासिक, पुरातात्विक एवं पर्यटकीय स्थलहरू रहेका छन्।
ताराखेल र घोडचढी प्रतियोगिता मनाङ जिल्लाको प्रमुख तथा परम्परागत खेल हुन्। भर्खरै मात्र गण्डकी प्रदेश स्तरीय ताराखेल र घोडचढी प्रतियोगिता सम्पन्न भएको छ। गण्डकी प्रदेशको प्रदेश खेलकुद मन्त्रीको समन्वयमा डिस्याङ गाउँपालिका 6 मनाङमा हालै सो खेलकुद प्रतियोगिता सम्पन्न भएको हो। खेलकुद प्रतियोगिताको उद्घाटन गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजिव गुरुङले गर्नुभएको थियो। प्रतियोगितामा गण्डकी प्रदेशका बागलुङ, मुस्ताङ, म्याग्दी, मनाङ, कास्की र पर्वत गरी 6 जिल्लाका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। ताराखेलमा म्याग्दी जिल्लाले प्रथम स्थान हासिल गर्यो भने कास्की जिल्लाले दोस्रो र मुस्ताङ जिल्लाले तेस्रो स्थान हात पार्यो। यस्तै खेलमा सर्वाधिक स्कोर ल्याउनेमा प्रथम मुस्ताङका राजेन्द्र शेरचन भए भने दोस्रोमा म्याग्दीका कृष्ण घर्ती मगर र तेस्रो म्याग्दीकै दमप्रसाद पुन भएका थिए। यस्तै चर्चित घोडचढी खेल प्रतियोगितामा मनाङका सोनाम गुरुङले प्रथम स्थान हात पारे भने मनाङकै कर्मा टासी गुरुङ दोस्रो र मनाङकै कर्मा छेतर गुरुङ तेस्रो भएका थिए।
नमस्कार, मेरो नाम टचरिङ अनि मेरो घर चाहिँ तेङ्गी मनाङ, वार्ड नम्बर 7, 6-7 दिन अगाडिदेखि तयार गरेको होइन।
विजयी खेलाडी तथा टिमलाई नगद पुरस्कार र प्रमाणपत्र सहित सम्मान गरिएको थियो। मन्त्री राजिव गुरुङ मनाङबाट निर्वाचित स्वतन्त्र सांसद हुन्। उनलाई 2078 वैशाख 16 गते खेलकुद मन्त्रीमा नियुक्ति गरिएको हो। मन्त्रीमा नियुक्तिपछि गुरुङले युवा तथा खेलकुद क्षेत्रमा केही नयाँ काम गर्ने प्रतिबद्धता जनाएका थिए। सो अनुरूप उनी हाल खेलकुदको क्षेत्रमा सक्रिय रहँदै आएका छन्। उनले गण्डकी प्रदेशको खेल क्षेत्रको विकासमा ठूलो योगदान पुर्याएका छन्।
कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहभागी टिमहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई सबैलाई बधाई दिन चाहन्छु। यहाँहरूको यो परम्परागत खेललाई एउटा ऐतिहासिक रूपबाट एउटा हाम्रो मनाङ जस्तो एउटा दुर्गम स्थानमा आएर पनि यति।
हासिल गर्नु चाहन्छु। यसै गरी वडा नम्बर 3 का।
हाम्रो निशान क्लबको चाहिँ।
र प्रदेश खेलकुद मन्त्रालयबाट पाल्नुभएका सदस्य लगायतका यहाँ पाल्नुभएका प्रत्येक वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र पत्रकार साथीहरू, सुरक्षा अधिकारीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी साथीहरू, सम्पूर्ण बुद्धिजीवीहरू र दाजुभाइ, बाबा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मनाङ निस्याङ गाउँपालिकाको वडा।
यसै गरी यस कार्यक्रम बारेमा केही प्रश्न पार्नको लागि आजको यस कार्यक्रमका संयोजक श्री योगेन्द्र श्रेष्ठज्यू।
धन्यवाद उद्घोषकज्यू। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा गण्डकी प्रदेशमा प्रथम पटक सम्पन्न हुन गएको परम्परागत ताराखेल तथा घोडादौड प्रतियोगिता 2079 का आजका यस उद्घाटन समारोहका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री आदरणीय राजिव गुरुङज्यू र यस निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेज्यू र युवा तथा
निस्याङ गाउँपालिकाको तर्फबाट नमस्कार। यो एकदमै खुसीको कुरा हो। गण्डकी प्रदेशबाट यो मनाङ गाउँसम्म यो यस्तो किसिमको यो परम्परागत यो ताराखेल र घोडा दौड ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यति टाढाबाट यहाँसम्म यो खेलको रौनक बढाउनका लागि विभिन्न जिल्लाबाट आउनुभएका खेलाडीहरूलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु र फेरि आउने यो आगामी वर्षहरूमा पनि यस्तो किसिमको कार्यक्रमहरू यो गण्डकी प्रदेश।
ए माथि रहने भन्ने। मुस्ताङपछि म्याग्दी, म्याग्दीको बजाउँदै ओ म्याग्दीको साथीहरू छिटो आउनुहोस्। अब घोडा आइसक्नु भएको, फेरि उतातिर जानुपर्छ।
त्यहाँ एउटा सरलाई देखाएँ।
एउटा रिक्वेस्ट है, कोही काँसीहरू सुन्नु भएन है, सुन्नु भएन काँसीहरू। त्यसपछि शुद्ध मन्त्रालय फेरि।
म हाम्रा क्लबका अध्यक्ष श्री पेम्बा गुरुङज्यूलाई खाता लगाएर यहाँहरूलाई स्वागत र सम्मान गरेको हो। यो एउटा एकदमै भाइचारा सम्बन्धको लागि हो, परम्परा पनि हो, किनकि भोलि यो प्रतियोगिता मुस्ताङमा पनि हुन्छ, म्याग्दी यो एउटा संस्कार संस्कृति हो। हामी यो परम्परागत ताराखेल खेल्ने खेलाडीहरूलाई उहाँ चाहिँ यस क्लबका अध्यक्ष हुनुहुन्छ। उहाँको क्लबका सदस्य सम्पूर्णले चाहिँ ठुलो एउटा सहयोग हामीले पाएका छौँ।
यस अवधिको भए हामीले यो कार्यक्रम गर्न सम्भव पनि थिएन। म आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँपालिका र वडाका
धापन महेन्द्र गुरुङ। 2 नम्बर बसन्त नाप्पा गुरुङ। दोस्रो सर पहिलो सर बाहिरिएको छ। पहिलो सर बाहिरिएको छ। पहिलो सरले एक अङ्क प्राप्त गर्नुभयो। दोस्रो सर एक अङ्क प्राप्त गर्नुभयो।
खेलाडी साथीहरू र मनाङको टिमको साथीहरू
घोडा घोडा घोडा
घोडाको खेलाडी साथीहरू, घोडा पनि बोलाउँदैछौँ।
घोडा घोडा दौड्नु साथीहरू।
राजीव गुरुङज्यू र अन्य हाम्रा एकदमै शुभकामना छ। हाम्रा उहाँहरूले महिला टिमलाई पनि धेरै धेरै धन्यवाद छ। खेलकुद परिषदका बोर्ड सदस्य श्री योगेन्द्र गुरुङज्यूलाई पनि म यसै गरी बागलुङबाट आउनुभएका प्रवीण श्रेष्ठ, प्रवीण श्रेष्ठ। यसै गरी बागलुङका धाखन हुनुहुन्छ महेन्द्र गुरुङ, महेन्द्र गुरुङ। र यसै गरी व्यवस्थापकमा हुनुहुन्छ राजेश बास्कोटा, राजेश बास्कोटा। यसै गरी मनाङका खेलाडी साथी हुनुहुन्छ लाक्पा गुरुङ, लाक्पा गुरुङ। यसै गरी मनाङका कान्छा गुरुङ, कान्छा गुरुङ, कान्छा गुरुङ अनि मनाङबाट युङतुङ गुरुङ उताबाट युङतुङ गुरुङ, युङतुङ गुरुङ। यसै गरी मनाङका साङ्गे गुरुङ, साङ्गे गुरुङ। र यसै गरी दोस्रो पनि खेलाडी हुनुहुन्छ मनाङको कर्मा टसी गुरुङ, कर्मा टसी गुरुङ। र यसै गरी प्रथम हुने हुनुहुन्छ टङ्की मनाङका सोनाम गुरुङ, सोनाम गुरुङ, सोनाम गुरुङ। बधाई छ घोडा दौडमा। र घोडा दौडमा प्रथम हुनेले रु 75,000, दोस्रो हुनेले रु 50,000 र तेस्रो हुनेले रु 30,000। र हाम्रो आयोजन छ, र धन्यवाद। प्रवीण श्रेष्ठ ताली बजाइदिनु। उहाँ बागलुङबाट आउनुभएको दुईपल्ट आउन सफल हुनुभएको छ।
र त्यसै गरी सर्वोत्कृष्ट खेलाडी भनेको आजको दसैँमा सबै
ओ सोल्टी हेर हेर्नु, क्यामेरातिर हेर्नु कि क्यामेरातिर? ओ किन सोल्टी हेर, क्यामेरातिर हेर, क्यामेरातिर।
कृष्ण घरती मगर उहाँ म्याग्दीको टिम हुनुहुन्छ। बधाई छ। बबी गौतम, त्यसै गरी प्राचीन तुलाचन, प्राचीन तुलाचन, र यसै गरी राजेन्द्र शेरचन, त्यसै गरी बसन्त गौचन, यसै गरी धावन बुद्ध शेरचन। कृपया टिम सदस्यहरू आउनु होला। ल टिम च्याम्पियनलाई ल्याउनु, ल टिमहरू आउनु सबैजना। दीपक तुलाचन, दीपक तुलाचन, धावन दीपक तुलाचन, दोस्रो र यसै गरी धावन हुनुहुन्छ धनप्रसाद पुन। र नगद 50,000, नगद 50,000 र ट्रफी लिनु, ट्रफी सम्हाल्नु, ट्रफी लिनु। र सम्पूर्ण धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। र कृपया खेलाडी साथीहरू यता बस्नु होला। र हाम्रो यो प्रथम गण्डकी प्रदेश परम्परागत ताराखेल र घोडा दौड प्रतियोगिता